नमस्कार, सिटिजन फटाफटमा स्वागत छ। म सुरक्षा भट्टराई। सिस्टोल र बञ्चरे डाँडा क्षेत्रको समस्या समाधान गर्न सहरी विकास मन्त्रालयले दतारुता देखाए पनि काठमाडौँ उपत्यकाको फोहोर भने तत्काल विसर्जन नहुने भएको छ। बुधबार आन्दोलनरत बञ्चरे डाँडा सिस्टोलवासीसँग सहरी विकास मन्त्रालयमा छलफल भएको थियो। छलफलले ठोस समाधान दिन नसकेपछि र आइतबार बस्ने उपत्यकाका मेयर फोरमको बैठकपछि मात्रै टुङ्गो लाग्ने ककनी गाउँपालिका 3 का वडाध्यक्ष धननाथ बजगाईले उक्त कुराको जानकारी दिएका छन्। आजको छलफलमा सिस्टोल र बञ्चरी डाँडामा अव्यवस्थित तवरले फालिएको फोहोर व्यवस्थापन गर्न र प्रकोपको रूप लिएको झिङ्गा नियन्त्रण गर्ने बारे कुराकानी भएको वडाध्यक्ष बजगाईले जानकारी दिएका हुन्। फोहोरलाई 15 सेन्टिमिटर माटोले पुर्ने बारे कुराकानी भएको छ। त्यस्तै झिङ्गा नियन्त्रणका लागि बिहिबार नै चिकित्सक सहितको टोली पठाउने बारे छलफल भएको छ, उनले भनेका छन्। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासले त्यस क्षेत्रको वातावरणीय प्रभाव मूल्याङ्कन गरेर 3 महिनाभित्र प्रतिवेदन बुझाउने, त्यसपछि जग्गा अधिग्रहणको प्रक्रिया अघि बढाउने सैद्धान्तिक कुराकानी भएको छ। यो 18 वर्षमा 50 पटकभन्दा बढी आन्दोलन भएर सम्झौता भइरहेको छ। तथापि त्यहाँको समस्या दीर्घकालीन रूपमा समाधान गर्न सरकारले चासो नदेखाएको स्थानीयहरू आरोप लगाउँदै आएका छन्। उपत्यकाको फोहोर वैज्ञानिक ढङ्गले व्यवस्थापन नहुँदा नुवाकोटको ककनी गाउँपालिका र धादिङको धुनीबेसी नगरपालिका आक्रान्त बन्न पुगेको छ। ककनी र धुनीबेसी 1 नम्बर वडामा घरघरै दीर्घरोगी बढेको बजगाईले जानकारी दिएका छन्। महिनामा 2 जनाका दरले आर्थिक सहजता दिनुपर्ने विकराल अवस्था आएको उनले बताएका छन्। ठमेलको चर्चित इबिजा क्लबका वेटर बलात्कार आरोपमा पक्राउ परेका छन्। ठमेलका एक बारमा डान्सरको रूपमा काम गर्दै आएकी युवतीको जाहेरीका आधारमा प्रहरीले इबिजाका वेटर अमृत बहादुर अङ्गाईलाई पक्राउ गरेको हो। गोर्खाका अङ्गाईले असार 9 गते बिहान मदिरा सेवन गरेपछि आफूलाई होटल पुर्याएर बलात्कार गरेको युवतीले आरोप लगाएकी थिइन्। जाहेरी अनुसार जाहेरीवाला आफ्नो काम सकेर रमाइलो गर्न इबिजा क्लब छिरेकी थिइन्। त्यहाँ इबिजामै काम गर्ने महिला साथीसँग भेट भएको र अङ्गाई तथा उनका अर्का पुरुष साथी बाहिर गएर मदिरा सेवन गरेको जाहेरीमा उल्लेख गरिएको छ। ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका 4 जनाको बन्दी प्रत्यक्षीकरणको रिटको मुद्दाको सुनवाई 3 दिन बित्दा पनि सकिएको छैन। सर्वोच्च अदालतका न्यायाधीश प्रकाश कुमार ढुङ्गाना र नहकोल सुवेदीको संयुक्त इजलासमा भएको सुनवाई बुधबार पनि नसकिएपछि बिहिबार पनि हुने भएको छ। मंगलबार भएको सुनवाई नसकिएपछि बुधबारका लागि निरन्तर सुनवाई हुने गरी रोकिएको थियो। रिट निवेदनको तर्फबाट बहस गर्ने धेरै भएपछि बुधबार पनि सुनवाई नसकिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड इटली जाने भएका छन्। बुधबार बिहान बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्री प्रचण्डको इटली भ्रमण स्वीकृत गरेको हो। प्रधानमन्त्री प्रचण्ड शनिबार साउन 6 गते साँझ 6 बजे इटली प्रस्थान गर्न लागेको उनको सचिवालयले जानकारी दिएको छ। संयुक्त राष्ट्र सङ्घको खाद्य तथा कृषि सङ्गठनको मुख्यालय आयोजना हुने युनाइटेड नेसन्स फुड सिस्टम 2023 स्कटिङ मोमेन्टमा सहभागी हुन प्रधानमन्त्री प्रचण्ड इटली जान लागेको सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिएकी छन्। प्रधानमन्त्री प्रचण्डसँगै कृषि तथा पशुपन्छी विकास मन्त्री बेदुराम घिमिरे पनि इटली जानेछन्। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कम्बोडिया प्रस्थान गरेका छन्। उनी गए राति 10 बजे कम्बोडिया प्रस्थान गरेका हुन्। त्यहाँ उनले निर्वाचित पर्यवेक्षण हुने छ। अध्यक्ष ओलीका अनुसार संचार सहयोगी रामशरण बजगाईले जानकारी दिएका छन्। एउटा राजनीतिक गोष्ठीमा पनि उनी सहभागी हुने कार्यसूची रहेको छ। अध्यक्ष ओली साउन 8 गते स्वदेश फर्किने कार्यसूची रहेको छ। भ्रमण टोलीमा ओलीका पत्नी राधिका साके, उपमहासचिव विष्णु रिमाल, सह सचिवालय राजेश बज्राचार्य र दिनेश भण्डारी रहेका छन्। काठमाडौँको अनामनगर स्थित भद्रकुमारी घले सेवा सदन खाली गराउन काठमाडौँ महानगरपालिकाले डोजर चलाएको छ। महानगरले डोजर चलाएर उक्त सेवा सदन खाली गराएको हो। महानगरले नगर प्रहरी सहितको टोलीले सेवा सदनमा डोजर चलाएको हो। सार्वजनिक जग्गा कब्जा गरी निर्माण गरिएको भन्दै महानगरले उक्त क्षेत्रमा डोजर चलाएको हो। यसअघि महानगरले सो भवन खाली गराउन निर्देशन दिइसकेको थियो। प्रतिनिधि सभा सदस्य समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसदबाट पारित मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 को दफा 64 मा भएको व्यवस्थाप्रति आपत्ति जनाएका छन्। गत असार 31 गते मिटर ब्याज सम्बन्धी विधेयकसँगै उक्त विधेयक पनि प्रतिनिधि सभाको बहुमतले पारित गरेको थियो। आफूहरूले त्यस दिन उक्त दफा हटाएर मात्र उक्त विधेयकको टेबल होस् भनेर प्रतिनिधि सभामा विरोध गरेको, तर सदन पुरै रोकेको भए त्यही दिनको कार्यसूचीमा रहेको मिटर ब्याज सम्बन्धी विधेयक पनि पारित हुन नपाउने स्थिति भएको उनले बताएका छन्। समाचारहरू त बने, राष्ट्रिय स्वतन्त्र पार्टी झुकियो, झुक्यायो होला, तर भन्नुहोस् नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080मा दफा 64 घुसाएर कसले कसलाई के का लागि झुक्क्याउने खेल हुँदैछ? खोइ यथेष्ट समाचार, खोइ बहस, खोइ विज्ञप्ति, खोइ अन्तर्वार्ता, खोइ, उनले प्रश्न गरेका छन्। नेपाली कंग्रेसकी केन्द्रीय सदस्य लक्ष्मी खतिवड़ाले सभापति शेरबहादुर देउवालाई मात्रै दोष देखाएर पार्टी अघि नबढ्ने बताएका छन्। बुधबार सानेपामा बसिरहेको केन्द्रीय समिति बैठकमा बोल्दै केन्द्रीय सदस्य खतिवड़ाले पार्टीलाई अघि बढाउने जिम्मा महामन्त्रीहरूको भएको भन्दै मिलेर अघि बढ्न सुनाएकी छन्। कंग्रेस अहिले 21औं शताब्दीको कंग्रेस बन्ने अभियानमा छ। हाम्रा महामन्त्रीहरूले कंग्रेस नयाँ बनाउने सपना देखेका छन् उनले भनिन्, तर महामन्त्रीहरूले दायरा फराकिलो बनाउन सकेनन् भने हामी विकल्प खोज्न तयार छौँ उनले बताएका छन्। भारतले तयार गरेको फाइनल लोकेसन सर्वे प्रतिवेदनले पनि काठमाडौँ रक्सोल विद्युतीय ब्रोडगेज रेलमार्ग आर्थिक तथा प्रविधि हिसाबले सम्भाव्य रहेको देखाएको छ। भारत सरकारले प्रतिक्रिया माग्दै पठाएको प्रतिवेदनको मस्यौदामाथि सरकारले अनुसन्धान सुरु गरिसकेको छ। यसअघि प्रारम्भिक इन्जिनियरिङ अध्ययन प्रतिवेदनले समेत प्रस्तावित यो अन्तर्देशीय रेलमार्गलाई सम्भाव्य रहेको ठहर गरेको थियो। भारतीय कम्पनी KRCL ले तयार पारेको यो प्रतिवेदनमा अन्तर्देशीय रेलमार्ग निर्माणबारे प्रस्ताव र उल्लेख गरिएको प्राविधिक पक्षको विश्लेषण थालेको छ। भारतलाई राय दिने गरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र रेल विभागले अध्ययन पनि सुरु गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ पर्दा आफ्नै पार्टीका नेताहरूले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेटेर धन्यवाद दिएको प्रति कंग्रेस केन्द्रीय समिति बैठकमा आलोचना भएको छ। केन्द्रीय सदस्य लक्ष्मी खतिवड़ाले भनेकी छन्, कंग्रेसको एउटा नेता कुनै अभियोग लागेर समातिँदै गर्दा गृहमन्त्री कहाँ धन्यवाद दिन पुग्नुहुन्छ? किन धन्यवाद दिन पुग्नुभयो थाहा छैन, के कारणले पुग्नुभयो थाहा छैन। त्यस्तै अभियोग लागेको अर्को अमुक पार्टीको नेताको बारेमा उनले भने नबोलेको खतिवड़ाको दाबी छ। पार्टी भित्रको फरक समूहको नेता भएको कारणले गृहमन्त्रीलाई धन्यवाद दिन गएको हुन सक्ने उनले दाबी गरेका छन्। तातो पानीले भरिएको डेक्चीको पानी खनिँदा सबैलाई पोल्छ, त्यो पनि विचार पुर्याउने होला उनले बताएका छन्। ओपनर कुशल भुर्तेलको उत्कृष्ट अलराउन्डर प्रदर्शनमा नेपालले एसिसी इमर्जिङ टिम्स एसिया कपमा सान्त्वना जित हात पारेको छ। समूहको अन्तिम खेलमा बुधबार नेपालले युएईलाई 3 विकेटले पराजित गरेको हो। युएईले दिएको 158 रनको सामान्य लक्ष्य नेपालले 7 विकेटको क्षतिमा 23 ओभरमा पूरा गरेको थियो। नेपालको जितमा कुशल भुर्तेलले अलराउन्डर प्रदर्शन गरे। बलिङतर्फ 6 विकेट लिएका कुशलले नेपालको तर्फबाट सर्वाधिक 71 रन समेत जोड्न सफल भएका थिए। हवस् त आजलाई सिटिजन फटाफट यति नै, बिदा दिनुहोस्, नमस्ते।